एक एक बोटका रोज्छ कि रोज्दैन। यहाँ भर्खर माइती गाउँबाट आउनु हुँदैछ। माथि त कुहिरो पो। अघि रोप्नु थालेको भने त म त सके पो होला। पानी नखाम हौ, चिसो खानुपर्छ। फुत फुत यसरी। ल, आइजु र बडी चाहिँ यता मेलो टुङ्गाउँदै टुङ्गाउँदै आमा हतार परिगयो क्या हौ, अघि बसिसक्यो त। लु, देवरलाई मैले खर्च दिइपठाएको है, हामी फेरि रोप्नुमा हिँड्ने। त्यहाँ मात्र हो। अन्त यसो गर्नेहरू देखेन भने चाहिँ यहाँ मजाले देखिरहेको। हाम्रो धरान बजार हेर्नु। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog। I हजुर सन्चै हुनुहुन्छ होला, अन्त म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ दिन सँगसँगै नयाँ भ्लग ल्याएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ मैले बिहानदेखिको भ्लग स्टार्ट गरिरहेको छु। अहिले चाहिँ बिहानको ठ्याक्क 7 बजिरहेको छ। अनि अहिले चाहिँ म कहाँ जानुको लागि रेडी भएँ भने चाहिँ हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला। अनि आज चाहिँ रोप्नु त अब कति दुईचोटि होला, यत्रो उमेर भयो दुईचोटि मैले रोपिसकेको छु कोदो। अनि आज चाहिँ विशेष गरी यहाँनिर मेरो साइली नन्द बहिनीको कोदो चाहिँ रोप्नु जान आँट्दैछु। अनि माथि उसको यो साइली बहिनीको पनि जस भनौँ न मेरो बडी सासूको चाहिँ आज कोदो रोप्ने दिन अरे। अनि त्यही भएर मलाई नि अब रोप्नु पनि रहर लागिरहेछ नि त, अनि रोप्नु पनि मन लागेको छ। अनि आज ठ्याक्क शनिबार छोराको पनि छुट्टी छ। मेरो माइती गाउँतिर चाहिँ मैले रोपेको थिइनँ नि त, यहीँनिर आएर पहिले एकचोटि रोपेको। अनि जस्तै भर्खर साथीको भ्लगमा छ रोपेको, त्यति नै होइन। अनि त्यही भएर रहर चाहिँ लागिरहन्छ नि त मलाई रोप्नु। अनि त्यही भएर चाहिँ जानु आँट्दैछु। अनि माथि हो आज रोप्नु पर्ने चाहिँ। अनि त्यही भएर छिटो जानु आँटेको। अब छिटो गयो भने भरे छिटो सकिन्छ नि त। यहाँ बहिनीहरू चाहिँ अघि हिँडिसक्यो, फुलचुङ्गा पनि लगिरहेछ। अनि माथि होटलमा थुक्पा खाजा खाइवरी जानुपर्ने नि त। अनि त्यही भएर चाहिँ हिँडेको। ल साथीहरू, अब चाहिँ हिँडेको यस्तै हो, हिँड्ने बेलामा चाहिँ जहिले हतारै हुन्छ। अनि स्ट्यान्डहरू लानुपर्ने हुन्छ नि त। अनि यसो भिडियो बनाउनुको लागि चाहिँ त्यही भएर स्ट्यान्डै ल्याउनु बिर्सेछु। अनि फेरि लगेर हिँडेको। अनि अघि त्यहाँ बहिनीहरू चाहिँ गइसकिसक्यो। आज चाहिँ बिहानदेखिको घाम लागिरहेको छ, तर यस्तै हो मौसम चाहिँ, एकछिनमा पानी पर्छ, एकछिनमा घाम लागिरहेको छ हाम्रो धरानतिर चाहिँ। हजुरहरूकोतिर चाहिँ के कस्तो छ होला मौसम?
खाँदैन पनि होला।
आरो ए हो, फुलचुङ्गेले उसको नाना पछ्याएको हेर्नु। अनि लु बिहानै अब एक एक बोटका रोज्छ कि रोज्दैन। यहाँ थुपाइरहेछ हामी चाहिँ यहाँ। ओइ तिमीहरू चाहिँ किन चाहियो? तिमीहरू त खेताला होइन त। ओइ यहाँ तँ त खेताला होइन, कोदो रोप्छेस्? अनि यहाँ चाहिँ हामी खाजा खाइहरू जान आँटेको। आमा अँध्यारो देख्दैछ त्यतापट्टि चाहिँ। थुक्पा आइसक्यो, खानुपर्ने हुन्छ अब।
त सकिगयो अरे।
गिरिस होटलको तातो तातो थुक्पा।
नबनाएको होला।
ल अब पहिले खाएर चाहिँ अब लाग्नुपर्ने हुन्छ। यहाँ छ हाम्रो आलु चप।
आलु चप।
ल साथीहरू, हामी चाहिँ खाजा खाइवरी हिँड्यौँ। अनि फुलचुङलाई चाहिँ उसको मामको घर छोडिदिइराखेको छु। बिचरा उसले के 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 चिसो बोकेर लिएर आएछ खाजाहरू। अब यहीँबाट लगेको नि त, अब यता पारी अब छैन। अनि उसले यहाँ चिसो बोक्नु सघाइरहेछ, म त आफ्नै झोला झ्याम्टे बोक्दा ठिक भइरहेछ। अघि रोप्नु थाल्नु भयो अरे माथि त बडीहरूले, हामी चाहिँ यहाँ भर्खर खाजा खाँदा केटाकेटीसँग।
भर्खर झर्दै गर्नुभएको?
लु।
मामबुढी।
फेरि? होइन।
लगेको छ अरे, आज आउनु भनेको छ।
कति दिनमा आउनुभयो घर? माम, कति दिनमा आउनुभयो घर?
आज 12 दिन भयो। अलिक क्याम्पमा गएर
यहाँ उसको सासु हो, यता आङी भर्खर माइती गाउँबाट आउनु हुँदैछ। 12 दिन बसेर
कोदो रोप्नु सघाइदिउँ भने त ऊ, अनि आज बिहान आएर सघाइदिउँ भनेको बेलुका मुना कान्छीको क्याम्पबाट म भर्खर आएको।
ए, एकछिन हिँड्नु न, सघाएर जानु।
माम बिरामी अरे? अँ, सुन्नु लगिरहेको छ, आज 4 दिन भयो, साह्रै छ अरे।
ए, ल, ल, ल। अनि यहाँ माम चाहिँ अस्ति मासतिर आउनुभएको, धान रोप्नु सघाउनु जानुभएको, 12 दिन पछाडि घर आउनु हुँदैछ है। हाम्रो तल्लो घरको आङी चाहिँ।
बाटो यही हो, यही बाटो कटेर जानुपर्छ मासतिर चाहिँ जहिले। ओ
ढोका खुलै छ, ढोका खुलै छ।
अनि रोप्नु पो थालिसक्यो अरे त बडीहरूले,
अरे
अन्त राम्रै भएछ त भने।
भाडा लिएर आउने त्यसो भए।
खाजा यहाँ अहिले नै बोकेर हिँड्दैछ ए घरधनीहरूले, चिसो खाजा सबै।
खाजा होइन चिसोको।
अहिले त बोतलको पानी बोक त ल। अब अझै मासतिर हो,
जाँदै गर्छु।
खेत पुग्दा चाहिँ 8:30 हुन्छ होला।
ल ल
छिटो आउनु है, सक्ला रोप्दैछ अरे।
भात पकाएर जानुहुने अरे आफू।
सबैलाई कराउँदै बोलाउँदै हिँड्नु पऱ्यो नि। अहिले त घाम लागिरहेको थियो, अब फेरि पानी पर्ला जस्तै।
भयो भने त मजा हुन्छ, पानी आइदिएन भने चाहिँ।
अन्त ओह दिन त धुम्मिरहन्छ फेरि। यसपालि त असारभरि चर्को घाम लाग्यो चैतको जस्तै, अनि अहिले चाहिँ साउनदेखि चाहिँ पानी परेको परेको छ।
मनुको साग कानुले कसरी लगेछ हौ? मनुको साग कानुले कसरी लगेछ?
ल अस्ति रोपेको धान पनि हरियो मजाले फर्किसकेको रहेछ,
गाँस भइसकेको छ।
फेरिसकेको छ है धान।
डोकोमा हाल्दै साइलीको डोकोमा।
अनि ऊ त्यहाँ माथि बस्ती बर्थडे खानु गएको ठाउँमा पुग्नुपर्ने हो आज। सबैजना हिँड्दैछ कुम्लो कुटुलो बोकेर आफ्नो आफ्नो।
यहाँले
खै त्यो एक बोतल पनि बोक्नु सकिनस् त पनि।
यो घिचेकोलाई
पानी चाहिँ नपरे हुन्थ्यो, पानी पऱ्यो भने त खत्तम हुन्छ फेरि। त्यही भएर छाता त ल्याउनु त ल्याएको हो, तर छाताले कसरी हिँड्ने।
बिहानभरिमा सकिँदा राम्रो हुन्थ्यो, घर आउनुहुन्थ्यो।
कति गरा छ र?
एउटा लामो गराखा, एउटा पुड्के गराखा, अनि अरू दुईटा उयो छोटो छोटो छ छैन।
त्यसो त
अब धेरैजना भयो भने सकिहाल्छ नि।
आधी हामी जाँदा आधी सकिसक्यो होला।
मेलो बनाएको बिउ रेडी छ भने त छिटै हुन्छ नि।
बिउ त उखाली फ्याँक
पहिले पहिले पो माइतीतिर त घुम ओढेर धान रोपिन्थ्यो, पानी परोस् कि जेसुकै परोस्।
अँ
अहिले त घुम हराइगयो। अनि यो छाताले त के गर्नु, एउटा हातले समातेर एउटा हातले कसरी
घुमले त तातो नि हुन्छ नि त, भिजिँदैन, पानी पर्दैन।
खालि घुम कि प्लास्टिकको अनि बनायो, त्यसरी रोपेको धान। कोदो चाहिँ रोपेको छैन। ल साथीहरू, हामी चाहिँ यहाँसम्म आइपुग्यौँ। अझ अब अलिकति आउनु बाँकी छ। अस्ति यहाँनिर आएको बर्थडे घर आइपुग्यौँ। ओ यहाँदेखि धरान हेर्नु न, दामी देखिरहेको रहेछ। मेरो मोबाइलमा अझै राम्रो देखेको छैन, फेसको फेस हेर्दा कस्तो राम्रो उज्यालो देखिरहेछ। घाम लागिरहेको रहेछ त्यहाँनिर। अहिले यता नि आयो घाम त हुन्छ,
लाइटर यहाँ फुल।
घाम आयो, घाम घाम आयो।
तपाईँको यहाँ ठुलो भर्ती थियो होइन, परिलाई दिएर पठाउनु त।
यहाँनिर चाहिँ मजाले घाम, ए अरू बेला हावा मजाले आउँछ गर्मीमा, यहाँनिर शीतल।
भाँडा त्यो पनि लिएर आइदिएछ माथि।
अब अझै यता माथि जानुपर्ने हो कोदो रोप्नु चाहिँ।
भाँडा लिएर आइदिनु यहाँ।
यहाँनिर त सबै यस्तो छ, माथि माथि त कुहिरो भयो धुस्से लागेर।
यति साह्रो घाम लागेछ हौ बिहानै आँखामै। अनि।
ल हामी चाहिँ 7 बजी घरबाट हिँडेको होला, 1 घन्टा लागिसक्यो, 8 बजिसक्यो। अनि यहाँ छ बडीको घर। अनि बडीहरू चाहिँ यता मेलामा पसिसक्नु भयो अरे। हामी चाहिँ यहाँ भर्खर आइँदैछ। यस्तै हो, टाढोबाट भएपछि कति रोपिसक्नु भयो कोदो। यस्तो छ यहाँतिर चाहिँ। कता हौ अझै उतै कोदो रोप्ने ठाउँ चाहिँ यता मासतिर अरे। कता उतै?
मान्छे त चाहिने नै भएछ।
कोदो रोप्ने ठाउँ चाहिँ।
कोदो रोप्ने मान्छे।
हँ?
यो धान हो कि कोदो हो कि?
ग्याच ग्याच पो रहेछ त। रहेछ है कोदो रोप्ने ठाउँ होइन, धान रोप्नु आँटेको जत्तिकै रहेछ। आमामामा।
ओ लक्ष्मी पनि आउँदा त हुने नै रहेछ।
ल हामी चाहिँ अब लाग्यौँ।
जा ओ हो त्यहाँ छ।
कति लामो लामो रहेछ के हो बिउ पनि।
लडेर मर्ने क्या
आमामामा, यो त पुरा धान रोपाइ भएको जस्तै हुने रहेछ त। ओ बुकुले भान्जा, आमामामा, खतरा काम गर्दै त हो नि।
मर यो त। है बिस्तारी हो अनि बिउ बोक्नु पऱ्यो नि एक दिन त।
हिँड्नु नि है लु।
नानी ओइ तँ के खोजी हिँड्दैछस् तँ के खोज?
केटाकेटीको काम के छ, ओसार छ नि। हेर्नु न यस्तो धान रोपेको जस्तै भएछ हौ। ग्वाच ग्याच हिलो रहेछ, ग्याच ग्याच हिलो।
डल्ले ला त एक मुठा लैजा ला। ओ तल्लो गएर सबै बिउ झारिदेऊ।
ओए आमामामामा, यो खेतमा त यस्तै हुन्छ के यो।
हो यहाँ जताततै होइन। क्या हौ के हो यस्तो जिन्दगी।
अब बारी भएको भए त अलिक ऊ हुन्थ्यो होला।
ओ नानी जा साउ त जा।
पुरा धान
ओ त्यो भित्तामा राख।
रोप्नु आएको जत्तिकै पो भएछ त।
छ्या हौ के हो कोदो पनि यस्तो।
कोदो रोपाइ त खतरा भयो, खतरा।
लैजा लैजा। छ्या के हो यो ट्र्याक्टरले यहाँ त बरु आलु ड्याम किड्याम लाएर धान रोप्नु।
हौ कोदो यस्तोमै रोप्छ हौ। आमामामा के हो यो?
होइन, कोदो रोपेर धान फलाउने हो क्या यहाँ?
यो मर्नै होस्।
होइन कोदो रोपेर धान फलाउने हो क्या यहाँ?
ओ फर्स्ट टाइम रोप्नु आयो त यस्तो कोदो रोप्नु त यहाँ त हो, हाँठे हिलोमा त। न त उतातिर त फुको फुकोमा पो हुन्थ्यो त हाम्रो गाउँमा त। आइ
खै पर्लङ पर्लङ पनि के खानु होला यस्तो सम्झिँदा त। होइन खानु पर्छ नि त, सम्झेको बिर्सिनु पर्छ त्यो बेलामा।
आमामा यहाँदेखि पो धरान त झन् छ्याङ्गै देख्दो रहेछ।
बिर्सिँदैन
हुन्छ हुन्छ हुन्छ,
पानी परेर नि के भएर
त्यही दिन फुट्छ त भान्जी।
पानी पऱ्यो नि त, चल्छ कोदोलाई त यस्तै हो।
अघि रोप्नु थालेको भने त म त सके पो होला भनेको त।
किन होला नि भनिन्छ नि, तर झन् छिटो हुन्छ त्यो कामलाई झन्।
म एकजना पसेको जाने अनि
खोइ म त यो घाउ त्यस्तै हो क्या।
राम्रो बनाउ नापिन्छ कोदो।
आमामा यहाँदेखि त धरान झन् दामी देखेछ छ्याङ्गै।
त्यही त हो, धरान त बोलाउँदा नि सुन्छ।
यता त सबै जङ्गल भइहाल्यो, धरान बजार यही भइहाल्यो।
देउराली झन् उति कानैमा
बडीहरूले यतिको रोप्नु भएछ उयो कुनादेखिको यहाँसम्म।
साइली आइपुग।
अँ सँगै आएको त।
ए बुहारी पनि आएको।
हजुर रोप्नु रहर लागेर आएको, पुरा धान रोपेको जत्तिकै पो रहेछ त।
ल ल,
तर
खेत जस्तै छ।
हिलो कस्तो छ त? हिलो पानीको पानी, पानीको पानी।
यसलाई झन् सजिलो हुन्छ हौ भान्जी, ट्याप ट्याप है।
यता त यस्तो छ, रोप्नु त मिठो छ हौ।
को खुट्टा तान्नु कि
खुट्टा तान्नु चाहिँ पहिल्यै खुट्टा चाहिँ निकालेर राखिराख्नुपर्छ।
उयो के जाति अरे उयो गर्नु जति के भयो त यो त। अनि
खुट्टा चाहिँ पहिल्यै निकालेर राखिराख्नुपर्छ।
बिउ पनि कहिले मिठो।
राखेपछि भइहाल्छ।
ल कुनाको मेला
ल रोपिँदैछ है।
एकदम कन्ट्रोल
अब यहाँदेखिको टक्क यति मेलो भइसक्यो।
है।
म त अहिले थिचेको रहेनछु क्या हो अघिको।
अहिलेसम्म त्यत्रो बेर भिडियो गरेको फेरि
अनि 3 मिनटको 3 मिनटै भइरहेछ त, अनि थिचेन त रहेछ।
ए बोलेको गर्न त भएन।
दुबई र थाइल्यान्ड घुमी भनेको त अनि कहाँ भएन नि त हौ। अनि यस्तै हो, थाइल्यान्ड नै पुगेछ।
थाइल्यान्डै पुगेछ, पुगेछ।
यहीँ कोल्टे चोकमै बसेछ। कोल्टे चोकमा बसेछ।
त्यस्तै हो, घरिघरि थिच्नु बिर्सिहालिन्छ, थिचेको जस्तो लाग्थ्यो। यहाँ त my mistake हो गयो अरे। त्यत्रो बेर भट्याएको त भरे त भिडियो थिचेन रहेछ।
मुखै मात्रै दुखेछ।
केही छैन, केही छैन, अझै छ नि त यत्रो मेलो अब होइन, अब बोल्नुपर्छ अहिले।
छ दिनै भेटलाई छ नि, दिनभर पनि राख्नु पर्यो। छिटो पनि
ल यहाँनिर खतरा रोपाइ हुँदैछ यहाँ माइजूले।
कोदो भनेको चाहिँ यसरी खासमा रोप्नु पर्ने हो क्या। कोदो त यही हो नि त पारा।
ल ल ल यतिको
कोदो पनि यस्तै हो, खाना पनि यस्तै हो। खाना पनि डल्लो कर्लक्क चबाउनु मिल्दैन।
लो लो हो, यसरी त रोप्नुपर्ने त अब।
गर्दा पनि मेला, यसरी गरेर मेला, खाँदा पनि मेला।
फुत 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 यसरी। ल ल खै है अलिक छिटो छिटो।
यो डल्लो परिगएको छ क्या, यो मजाले बिउ छाटेको भए चाहिँ।
पहाडमा यसरी रोप्छन् अरे फुत्त फुत्त।
यही हो पहाडको त यस्तै हामी त।
अरे यहाँ बल पसेर चाहिँ अरे
अरू चाहिँ होइन कि भोलिपर्सि बाँझो जोत्नेको चाहिँ ज्वरो आउँछ।
उनीहरूको यता बिउ फ्याल्छ, यता अनुहारतिर पो हिलो त फेरि। यो फुको बाटो भएको झन् कति राम्रो हुन्थ्यो नि।
जिलाउँदै गर्नु सा, यो पाइला पाइली देखिँदैन थियो नि, के भयो?
हेर्नु नि पानी परेर यस्तो छ धान रोपेको जस्तै,
यस्तो रोप्नुपर्छ कोदो कोदो।
पाइलाले साइला केही पनि गर्दैन पाइलाले।
पाइलै पाइला भयो।
यहाँको महत्वै छैन।
यो बिउ पनि फेरि भाँचिएको रहेछ।
फ्याल्दा पो छिटो हुने रहेछ त क्या हो, तर बाक्लो भयो क्या हो।
हुँदैन खै पातलो भयो भनेर गाड्नु। ए यसरी फ्यालेको त तान्नु पनि पो साह्रै पो छ त हौ। जरा गाडी गयो कि क्या हो त?
अनि हिलो छ अनि
हुन्छ क्या। यसरी गरेको त आउँछ आउँदैन। यही कोदो आएर ए फ्यालेको कोदो भनेर नहेप्नु नि फेरि यो कोदो फेरि नि। गएको छु मल हाल्दा पनि दामी। गरगराएर मन बढाएर मुरी मुरी फल्नु यो कोदो, यस्तो हेला गरेको कोदो।
उत्तिस र गुराँसको कथा जस्तो।
उतिस हौ।
उत्तिस र गुराँस हौ।
ए बुद्धिस्ट भन्नुभएको।
सल्लै सुरिलो भन्छ नि त। सल्लो चाहिँ फेरि
यता माइजू र बडी चाहिँ यता मेलो टुङ्गाउँदै टुङ्गाउँदै आउनु हुँदैछ।
उत्तिसले नि
मेरो मेलो चाहिँ यहाँ छ, यहाँ भिडियो गर्नुले।
सुन्यौ, उत्तिसले नि गुराँसको छोरी माग्न आएछ अरे कि, छ्याट तँ यस्तो गाँडा गुर्चेमा दिन्न भनेछ अरे। ए गाँडा गुर्चेदेखि भोलि वैशाखमा हेर है त मेरो जमान भनेको थियो अरे सोही परी।
बाउसीहरू पर छ।
वैशाखमा कस्तो हुन्छ त गुराँस?
छिटो पनि
ल यहाँनिर खतरा रोपाइ हुँदैछ। यहाँ माइजूले
कोदो भनेको चाहिँ यसरी खासमा रोप्नु पर्ने हो क्या। कोदो त यही हो नि त पारा।
ल ल ल यतिको
कोदो पनि यस्तै हो, खाना पनि यस्तै हो। खाना पनि डल्लो कर्लक्क चबाउनु मिल्दैन।
लो लो हो, यसरी चाहिँ रोप्नु पर्ने त अब।
पनि हेला
फुत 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 यसरी।
यसरी गरेर
हेला खाँदा पनि
ल ल खै है अलिक छिटो छिटो।
यो डल्लो परिगएको छ क्या, यो मजाले बिउ छाटेको भए चाहिँ।
पहाडमा यसरी रोप्छन् अरे फुत्त फुत्त।
यसरी पो यही हो पहाडको त यस्तै हामी त।
अरे यहाँ बल पसेर चाहिँ अरे
अरू चाहिँ होइन कि भोलिपर्सि बाँझो जोत्नेको चाहिँ ज्वरो आउँछ।
उनीहरूको यता बिउ फ्याल्छ, यता अनुहारतिर पो हिलो त फेरि। यो फुको बाटो भएको झन् कति राम्रो हुन्थ्यो नि।
जिलाउँदै गर्नु सा, यो पाइला पाइली देखिँदैन थियो नि, के भयो?
हेर्नु नि पानी परेर यस्तो छ धान रोपेको जस्तै,
यस्तो रोप्नुपर्छ कोदो कोदो।
पाइलाले साइला केही पनि गर्दैन पाइलाले।
पाइलै पाइला भयो।
यहाँको महत्वै छैन।
यो बिउ पनि फेरि भाँचिएको रहेछ।
फ्याल्दा पो छिटो हुने रहेछ त क्या हो, तर बाक्लो भयो क्या हो।
हुँदैन खै पातलो भयो भनेर गाड्नु।
फुट्यो पार्ने।
ए यसरी फ्यालेको त तान्नु पनि पो साह्रै पो छ त हौ। जरा गाडी गयो कि क्या हो त?
अनि हिलो छ अनि
हुन्छ क्या। यसरी गरेको त आउँछ आउँदैन। यही कोदो आएर ए फ्यालेको कोदो भनेर नहेप्नु नि फेरि यो कोदो फेरि नि। गएको छु मल हाल्दा पनि दामी। गरगराएर मन बढाएर मुरी मुरी फल्नु यो कोदो, यस्तो हेला गरेको कोदो।
उत्तिस र के अरे सल्लाहको कथा जस्तो। उत्तिस र गुराँस हौ।
ए बुद्धिस्ट भन्नुभएको।
सल्लै सुरिलो भन्छ नि त। सल्लो चाहिँ फेरि
यता माइजू र बडी चाहिँ यता मेलो टुङ्गाउँदै टुङ्गाउँदै आउनु हुँदैछ।
उत्तिसले नि
मेरो मेलो चाहिँ यहाँ छ, यहाँ भिडियो गर्नुले।
सुन्यौ, उत्तिसले नि गुराँसको छोरी माग्न आएछ अरे कि, छ्याट तँ यस्तो गाँडा गुर्चेमा दिन्न भनेछ अरे। ए गाँडा गुर्चेदेखि भोलि हेर है त मेरो जमान भनेको थियो अरे सोही परी।
बाउसीहरू पर छ।
वैशाखमा कस्तो हुन्छ त गुराँस?
आमा उसको पहाडको स्टाइल फेरि यहाँ रोप्दैछ है। स्टाइल हो कि चल्दैन।
पहाडको स्टाइल होइन यो, चलन यस्तो।
ए लु टुङ्गाइदिएको पो।
अब टुङ्गिनु परेन नि त।
लु बाटो बन्द भयो त। अलि माथि माथि सरौँ ऊ कुनाबाट। अब यो झन् आधी भयो होला नि अब त। यहाँसम्म रहेछ फुकेको, त्यहाँदेखि उता त सुकेको रहेछ। ल माइजूले पनि खतरा तरिकाले हान्नु हुँदैछ बिउ फेरि।
मर्ला है कोदो।
मर्दैन हौ, यो हिलोमा के मर्नु?
तास खेल्नु न।
मङ्सिरमा क्रिया गरौँला न।
हेर न।
भने भएर तास खेल्नुपर्छ, तातो चिया खानुपर्छ।
बिउ के सारा हो यहाँ।
यता फ्याल्दिनँ नि बढी। त्यो नखोलेको चाहिँ यता फाल्दिनँ।
कोदो मऱ्यो भने तास खेल्छन् अरे। मङ्सिरमा फेरि के गर्छ अरे यसको? के के भन्छ भन्छ न।
यता कोदो मर्दैन।
ल, भिडियो मात्रै गरेर हुँदैन, रोप्नु पनि पर्छ फेरि अहिले यहाँ फेरि।
भात खान पाइँदैन नि।
अनि फेरि मासु भात दिएन भने फेरि मलाई भिडियो मात्र गर्ने भएर, त्यही भएर मासु भातको लागि पनि अब फेरि रोप्नुपर्ने हुन्छ। यी यस्तो भइसक्यो धान रोपेको जस्तो मेरो झन्। ल साथीहरू, हामी चाहिँ एक गरा बल्ल बल्ल रोपिसक्यौँ कोदो चाहिँ। अनि यहाँनिर घाम लागिरहेछ यस्तो फेरि चर्केको आज चाहिँ। शीतलमा एकछिन रेस्ट गरेको, रेस्ट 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 चाहिँ भन्छ फेरि भरे रेस्ट भन्दा फेरि अर्को कुद्नेलाई। आराम गरिरहेको छौँ, शुद्ध नेपालीमा भन्नुपर्ने हुन्छ। आराम गरेको अवस्था यहाँ। अझै छ मेलो ऊ पर, ऊ पर बाउसे गर्नुहुँदैछ। बाउसे नि धान रोपे जस्तै बाउसे भन्नु आएछ। मिलाउनु हुँदैछ। अब त्यहाँनिर रोप्नु जानुपर्ने हुन्छ। उ त्यो गरा चाहिँ अब त्यहाँदेखिको यहाँसम्म रोपेर बल्लले सक्यो। टाक्राङ टुक्रुङ घाम भएर गर्मी भएर बसेको छन्। पानी आइपुग्यो, पानी खाएर अब जानुपर्ने हुन्छ।
तिमीहरूको भाइ उहाँ फेरि आँटेको छ पानी मागेर।
खै नाना, म खाऊँ पानी।
ए, बिउ पनि पो खाइहाल्छ।
ए, चिसो पो आयो, पानी पो मागेको थियौँ हामीले। भनिदिएको नि भान्जीलाई। पर्दैन थियो, बिउ आइगएछ।
पर्नु चाहिँ किन पर त?
त्यही त।
आऊ है केटा हो, आऊ। ल, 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 ल।
होस्, त्यतै लग्दिनँ हौ, यता आएर।
भयो, भयो, आउँछौँ हामी।
त्यतै मेलो छिटो गर। ल, यहाँ हाम्रो भान्जीले बिउ सारिदिन्छ है। अब काम गर्दा त धाप्पिन्छ र रुच्छ नि। पानी नखाऊँ हौ, चिसो खानुपर्छ।
एकछिन, एकछिन, अलिकति, अलिकति थोरै म, ल, ल।
उसको आमालाई पानी खान नदिएको र त नातिले फेरि। भयो, खतरा पो बसेछ। ल। अब
लडिगयो हौ, दिइहाल्नु नि हौ।
धाप्पिरह्यो होला त। पर साइली बहिनी चाहिँ पर खेतालाहरूको लागि खाजा खाना खोइ के के हो रेडी गर्नुहुँदैछ।
म बोतलमा दिन्छु, आइज।
हामी कतिजना छ रोपार? एकजना, दुई, तिन, चार, पाँच, छ, सात, आठजना रोपेर छ हामी। कोदो रोप्ने आठजना छ। ल साथीहरू, अब फेरि हिँड्यौँ कोदो रोप्नु अर्को ठाउँमा। आमामामा, यहाँ चाहिँ ब्याड राखेको जस्तो।
ल, हिलोमा कहाँ चाहिँ बस्दैछ? ओ, अङ्कलको गाडी आयो।
आइ त लामै छ हौ। आमा, अहिले भर्खर कहानी गरेको देवरको झन्। अन्त नि अब बोक्नु नि पर्यो। अस्ति यो धान रोप्नु ए।
अन्त उतै जानुभएको?
लु लग्दिनँ अरे हौ बचत त। लु देवरलाई मैले खर्च दिइपठाएको है सपिङ गर्नु।
ल, धन्यवाद।
यतिको भाउजू हुनु पर्यो होइन, बजार जाने देवरलाई पैसा दिएर पठाउनु पर्यो।
हजुर।
पठाउने। खै हौ लु। म त एउटा हातले कति दिने हौ बिउ? लु। बढी चाहिँ बिउ काट्नु हुँदैछ, पुग्दैन भनेर होला। यति बिउले हुन त के पुग्नु नि। लु, अन्त अस्तिदेखि नै बिउ काटेको भए हुन्थ्यो होला। अनि अस्ति दिनदेखिको बिउ यति नै। हुन त पानी परेको परेको त्यस्तै, आसुको शनिबार रोप्दा ठिकै होला हौ। अनि ऊ पर जानुपर्ने अब बिउ लगेर यो।
लु, हाते कोसेली बोकेर जाउँ।
हाते कोसेली हो, थोरै लगेर जानुपर्ने हुन्छ। बढी चाहिँ बिउ काट्नु हुँदैछ एक्लै। अब हामी फेरि रोप्नुमा हिँड्यौँ माथिल्लो बारीमा।
अघिको यहाँ तल्लो बारीमा रोपेको,
अनि यो को झार चाहिँ यसरी पारिआएछ फेरि उँधो फ्याँकिदिनु।
अहिले पर अझै यहाँ पनि रोप्नु बाँकी छ, टन्नै छ रोप्ने चाहिँ, बिउ चाहिँ कम। अलिक घामतिर चाक फर्काउनु पर्छ होला हौ।
उँधोबाट उँभो फर्किनु।
ओह यो सक्यो अब यो। अच्छा अनि त्यहाँदेखि त यो मात्र तिनवटा मात्र हो, अन्त यो ए
माथिल्लो गर।
यो पनि हो, त्यहाँदेखि माथिल्लो पनि छ।
अहे दुईवटा पो रहेछ अझै।
उहाँसम्म छ आदि, तपाईँको सिधा माथिसम्म छ ढिँडो।
यहाँ तल्लोमा यो रोप्न आँटेको, अनि यहाँ अनि उ माथिल्लोमा पनि पो रहेछ त अझै, टन्नै पो रहेछ त रोप्नु त, नभ्याउने रहेछ त सबै रोप्नु सघाउनु त। म चाहिँ रहर लाग्छ रोप्न आयो, खालि काम परिहाल्छ क्या मेरो। अनि अहिले पनि यति रोप्नु सघाएर चाहिँ जानुपर्ने हुन्छ मेरो दिदीको घर, त्यही भएर चाहिँ अब एकछिन सघाउने हो।
दिदी म यहाँ छु है। ए
अँ देखिरहेछ त हौ।
देखिएन कि भनेर नि, अलिक कालो कालो छु कि।
ए पुरा यहाँ घाम टिलिक्क लाएर टल्की गएको छ हौ।
ए नत्र भए देखिँदैन कि।
यो यसमा फेरि अनि टल्काइहाल्छ नि, बाउसे गर्नेहरू देखेन भने चाहिँ यहाँ मजाले देखिरहेछ।
भए देखिँदैन कि, म अलिक कालो कालो छु कि त्यही।
ए कालोलाई नि गोरो बनाइदिइहाल्छ,
ए ल बधाई छ त्यसो भए दिदी तपाईँलाई, धन्यवाद।
कालोलाई गोरो, गोरोलाई कालो भने जस्तै हो।
होइन होला के हो?
हो ए हो, होइन भन्नेको हो हो। आमामामा यहाँनिर कस्तो राम्रो देखिरहेछ झन् धरान बजार। आमामा हाम्रो धरान बजार हेर्नु होला साथीहरू, ऊबाट कस्तो राम्रो देखिरहेछ धरान बजार। रोप्नु सुरु भइसक्यो। यतिको फुको चाहिँ हुनुपर्ने नि अघि त।
होला हिलोमा छिटो हुन्छ नि कोदो रोप्नु।
यो चाहिँ अलिक फुको रहेछ है, माइजू बोल्नु भएन त।
हजुर ए एकदम यो त भान्जी एकदम खरानी चाले जस्तो छ माटो,
होइन यतिको यो अझै फुरफुर भयो भने राम्रो होला हौ।
राम्रो
अघिको त हिलै ग्याच ग्याच नि हौ।
होइन छिटो चाहिँ त्यस्तामा जाने हो नि त मेलो जति हिलो त्यति मेलो,
हो र, अनि खुट्टा सार्दा गल्छ त नि।
हिलोमा चाहिँ मेलो पल्छ, फुकोमा चाहिँ मेलो तिने पल्छ।
धान रोपेको छुट्टी गयो त। यता 4 जना, उता 3 जना। अब म चाहिँ अलिकति भिडियो बनाएर अनि यहाँ फेरि रोप्नु छिर्नु पऱ्यो भनेर चाहिँ टक्कसँगले यहाँ सुरुमा देखाएको। तर
हेरिदिनु होला तपाईँहरूले नि भन्नु।
छिटो छिटो बाउसेहरू, छिटो छिटो।
छिटो छिटो बाउसे आमासे छिटो छिटो
कोदो रोपाइ धमाधम हुँदैछ हाम्रोतिर अहिले। धान रोपेर सके, अब कोदो रोप्ने पालो सबैकोमा। यसपालि कोदो चाहिँ कोदोको रोटी, कोदो ढेँडो खानु दर पाउने भयो।
भेटार जानु पर्दैन यसपालि।
अब सबैकोमा सघाउने, एक एक माना माग्ने अनि पुगिहाल्छ नि।
तपाईँहरू पनि आउनु होला ढिँडो खान, लोकल
अब आफ्नोमा छैन, मागेर खानुपर्छ।
ढिँडो खान आउनु होला।
लोकल कुखुरा पालिराख्नु न, ढिँडो त भइहाल्छ नि।
ए लोकल कुखुरा भिडियो हेर्नु हुँदैन? आमामामा भिडियोभरि मेरो लोकल कुखुरा चारो दिएको।
बिक्रीमा छ है,
साइज साइजको छ, त्यो बेच्यो भने अर्को लटको हुँदैछ फेरि,
अफरमा छ।
उसकै होला नि अफरमा, के भन्नु होइन हौ रञ्जनाकै।
मेरो त कुखुरा मासुलाई 1000 रुपियाँ जान्छ भने हाम्रा निसिनामा आउनु भने 500मा दिउँला।
मेरो छ एक दुईवटा त खानु चाहिँ।
त कुखुरै बढ्दैन।
500मा
500मा भेटारमा क्या दुई पिस मासु र ढिँडो खान भेटारमा 1000 रुपियाँ लाग्छ भने हाम्रो निशा नानामा आयो भने नि ढिँडो र कुखुराको मासु 500मा दिउँला भनेको नि।
कुखुरा। ए अँ ए बजारमा ढेँडो र लोकल कुखुरा 1000 पर्छ भने गाउँमा 500 रुपियाँ अरे, 0.5% छुट। आमामा अफर चलिरहेछ है यो तिजको।
फेरि तिजमा कोदो कहाँबाट फलाउँछ?
अफर चलेको अरे। अब पुरानो होला नि त नि, पुरानो कोदो। ल यहाँ धेरै भाषण भइसकिसक्यो, अब यहाँ म पनि रोप्नुपर्ने हुन्छ। ल हामीले चाहिँ यो गरा पनि सक्नु सक्नु आँट्यौँ रोपेर चाहिँ। अनि अहिले चाहिँ अलिक शीतल भइरहेछ, नत्र यो कस्तो घाम लागिरहेको थियो नि त। अनि यहाँनिर कोदो चाहिँ
शीतल भएको छ, मैले चाहिँ कम्मरमा हँसियाले
साँच्चै काट्छ है।
अनि
मैले चाहिँ ओढिराखेको छु छाता।
अब यति रह्यो बाँकी रोप्नुलाई। अनि त्यहाँदेखि छ अझै एउटा दुईवटा तिनवटा काल्ना रोप्नुलाई चाहिँ। घरिघरि यसो रोप्दै गर्नु पर्यो, भिडियो पनि बनाउँदै गर्नु पर्यो। यता धमाधम रोपाइ हुँदैछ, कोही पहाडे तरिकाले पनि रोपिँदैछ। पहाडमा यसरी रोप्नुहुन्छ अरे, त्यही भएर घरिघरि माइजूले त्यसरी रोप्नुहुन्छ।
नभए त्यहाँ कति पैसा उठिरहेको उयो गरिदिइराख्नु।
अनि उफ उता छ।
भरे कुसुम भाउजू आएर त्यहाँ थपेर उ गरिदिनुहुन्छ, दाजुले ल्याइदिनुहुन्छ होला।
कोदो रोप्नु धमाधम। मजा लागिरहेछ माइजू?
मलाई एकदम मजा मजा नि, यहाँभन्दा मजा त।
परिचय लिनु न पहिले।
परिचय लिनु अरे अनि।
परिचय पाऊँ न भन्नु नि।
ए लु, परिचय पाऊँ त लु।
मनिषा भाउजूलाई
मेरो?
हजुर।
ए मेरो परिचय अब
नाम भनिदिनु, ठेगाना भनिदिनु।
मेरो नाम परो
के कुमारी? पहिले पहिलेको त कुमारीहरू हुन्छ नि त नाम। अनि साँच्चै माइजूको नामै थाहा छैन, माइजू माइजू भनिन्छ।
मेरो नाम डिकमाया थापा हो।
डिकमाया थापा? ल मेरै आमाको नाम सेम हौ।
मिटिनी पर्यो।
अनि हाम्रो आमाको पनि डिकमाया स्याम्बु।
मेरो डिकमाया थापा।
माइजूको चाहिँ, अर्को माइजूको चाहिँ?
मेरो एकदमै कुमारी हो, पञ्चकुमारी राई।
पञ्चकुमारी?
पञ्चु।
अनि त कुमारी त हुन्छ नि सबैकोमा नि।
पञ्चकुमारी राई।
ऊ त हाम्रो आङ्गीको नाम पिना कि बिना? ए म चाहिँ पिना कि पिना भनेर सुन्छु त। जिना त छोरीको नाम हो नि त।
उसकै नाम हो जिना।
हो र? अनि यहाँ बिना भन्नुहुन्छ त अहिले चाहिँ।
जिना आगोले भनेको सुनेको मैले चाहिँ जिना।
ए।
अनि त्यही भएर अ अगाडि थप्दै थप्दै गरेँ नि।
बिना तामाङ।
घर परो धरान, जन्म परो खोटाङ हलेसी।
हजुर।
हाम्रो चाहिँ
तर कोदो रोपाइ चाहिँ अनि खोटाङ हलेसीको कता?
खोटाङ हलेसीतिरकै कोदो रोपाइ घरिघरि चाहिँ त्यतातिर नि हात।
हाम्रो बहिनीको नाम चाहिँ के पर्यो? यता चाहिँ देउरानी पर्नुहुन्छ है।
मेरो नाम तारा तामाङ।
ए तारा, ठ्याक्कै म पनि बिर्सिहाल्छु। लु अब यता फेरि सिकाउने मान्छेलाई अब फेरि उसको पनि त सोध्नु पर्यो होला।
हेमा राई ब्राकेटमा तामाङ।
अब उता लु भनिदिनु यता देउरानीको फेरि तपाईँको नाम। मेरो युट्युब फ्यामिलीहरूलाई थाहा छैन नि त, अनि अब सबैको नाम अनि टक्क लाएर भनिदिनु पर्यो।
मेरो नाम तपाईँलाई थाहा छ त भन्नु न।
रञ्जना थापा मगर यता चाहिँ पर्नुभयो। थापादेखि मगरमा आयो, त्यही भएर देउरानी पर्यो। अनि मेरो चाहिँ
बन्दैछ त।
हौ सक्नुपर्छ यो त।
कति बज्यो?
अब यो त सकेर जाने 11 बज्न आँट्यो।
यो गरेर सकेर जाने।
म चाहिँ घर जानुपर्ने छ एकछिन।
हुन्छ।
म चाहिँ जान्छु ल।
अनि अब यो गरेर सकेर चाहिँ खानु जानुपर्ने अरे, खानुको लागि चाहिँ बोलाउनु हुँदैछ। अनि ल मैले चाहिँ धेरै परिचयहरू लिइसकेँ है, अब यसो फेरि काम पनि गर्नुपर्ने हुन्छ।
म चाहिँ एकछिन घर गएर आउनु पर्यो।
ए अँ हुन्छ, उता चाहिँ अनि बस्दै गर्नु न, हामी पनि यति सकेर आउँछौँ। ल अब लगभग लगभग यो पनि सक्न आँटेको छ, अब यो सकेपछि चाहिँ जानुपर्ने हुन्छ। ल है साथीहरू, अब चाहिँ सक्यो है, बल्ल बल्ल रोपेर।
खाना जाउँ।
ऊ तल्लो गरा एक गरा, यो एक गरा, दुई गरा रोपिसक्यौँ। अब यो र माथिल्लो बारी बाँकी छ दुइटा। यति रोप्दै 11 बजिसकेको छ, 11:20 पो भएछ त, 11:20 भइरहेछ। अब म चाहिँ यति नै होला सघाउनु। अब जहिले यसरी सघाउने बेलामा आफ्नो काम परिहाल्छ। अनि आज चाहिँ विशेष गरी के पऱ्यो आज त माइजू?
आज?
के पऱ्यो?
आज मसन्त
होइन हौ, के अष्टमी अरे? कृष्ण अष्टमी।
कृष्ण अष्टमी।
कृष्ण अष्टमी परेको छ आज। अनि आज चाहिँ मेरो माइली दिदीको छोराको चाहिँ जन्मबार पनि परेको छ। अनि त्यही भएर चाहिँ अनि नानीको सानो केक काटिदिने अरे, अनि त्यही भएर मलाई बोलाइराखेको छ। अनि त्यही भएर चाहिँ अब अहिले जाने हो। अनि त्यही भएर यहाँ बिहानै आएको सघाउनु चाहिँ, यहाँ बहिनीलाई पनि मैले भनी गएको थिएँ। अनि बिहानै चाहिँ सघाएर चाहिँ दिदीको घर पनि जानु पऱ्यो भनेर चाहिँ छिटो पनि आएको, तर दुई गरा मात्रै सक्यो 11 बज्दा है। अब खानासाना खाँदा घर पुग्दा नुहाइधुवाइ गर्दा हो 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 कति बज्छ थाहा छैन है।
त्यही भएर चाहिँ अब चाहिँ
कुसुमको दिदीको छोराको अरे।
खाना अब खाना खाएर उता त घर जानुपर्ने हुन्छ। अनि तर दिदीको घर गएको भ्लग चाहिँ म फेरि पार्ट 2मा हाल्नेछु साथीहरू। पहिले यो हालेर मात्र लामो हुन्छ नि त फेरि भिडियो। त पछाडिबाट हिँड्दैछु।
कता गई अनुष्का, कता गई?
अब हात खुट्टा धुनुपर्ने हुन्छ पहिले।
खोलातिर गयो कि केटाकेटी त खोलातिर हिँड्छन्।
आमा, यस्तो धारामा चाहिँ नुहाउनु पाउँदा त नि गजब हुन्थ्यो होला।
त्यो काटेर लानु।
यहाँ त 24 घन्टा पानी आइरहन्छ क्या हौ?
आउँछ।
आउँछ?
आउँछ।
अनि यहाँतिर त पानी आउँदा पर्छ, हाम्रोतिर त बन्दै बिहान आउँछ एकछिन, त्यति नै हो। यसरी पानी आइराख्यो त र सागसब्जी कति हुन्थ्यो हाम्रोतिर। यहाँ चाहिँ खाना खाने बेला भइसकेको छ सबैजना। खै मामा नखानु भएको?
ए खाँदैछु त, हेर्नु न यहाँ।
ए ल है, ल ल।
यता मासु त्यता
खानुपर्छ।
अझ यो नानाले थप्नु रहेछ यी।
थपिदिनु हुँदैछ सेन्तेरे मोला। आमा हतार परिगयो क्या हौ, अघि बसिसक्यो त हौ गाईचेहरू त।
ए भात खुवाउँदैला।
मिसाएर खाने भोक लाग्दा त रुच्छ पो। मेरो भाग चाहिँ त्यहाँ रहेछ, यहाँनिर यसो खाएको पनि त टक्क भिडियो गर्नु पर्यो। खै यता हेर्नु नि हौ, अहिले भरे थमेलमा हालिदिन्छ हौ। यता हेर्नु न भएको माइजू यता बस्नुभयो, किचन चाहिँ यता छ। साइली बहिनी त आज त भिडियोमा नाकमुखै भएन।
अनि समाजको छेउमा अलिक
ल।
म यहाँ छु है।
आमामामा फेरि त्यहीँनिर नै बसेको?
दिदी म त यही हो।
ल ल त्यसो भए।
म त हेर्दा नि यस्तै हो, नहेर्दा नि यस्तै।
होइन राम्रो ह्यान्डसम मेरो भाइ देवर।
खाँदा अड्किँदैन।
थप्नु पनि ल्याइसकिसक्यो, भात खानु बस्नु परेको छैन।
के त्यो पानी के हो?
झेङ्गाले
पानी अहिले त्यही राखिदिनु नि बोतल, त्यस्तो गिलासमा राख्छ इरन्जा तरकारी।
झेङ्गाले पाखेर
खाने खा।
ए तपाईँतिर पो भयो त हौ।
त्यो गिलास
के गर्नुभएको बढी?
बोतलले राखिदिनु नि भनेको त्यत्तिकै।
होस् न, अहिले खाइन्छ त लाएर।
पानी यो चिसो पनि त्यो गिलास तपाईँहरूको छैन?
ल म पनि खानुपर्ने हुन्छ टक्क लाएर।
खै कुसुम भाउजूलाई चिसो ल्याइदिएको गिलास एकछिन।
यो गिलास त कसको त लडेको लडे गरेको।
तर जो मुलाको भरोसा।
खाँदैछु है मासु भात।
मासु भात कोदो रोपेर हामी त यस्तो खाँदैछौँ।
कोदो रोप्दा त यस्तो पाइन्छ।
के गर्नु त?
उताबाट पनि देऊ न, यता त उयो हुन्छ।
भात दिन्छु।
त्यहाँ डबलको गिलास छ त, यो हालेर खाने को खाने भात ल्याइदिन्छु।
ल यहाँ आइज, कता गयो?
यहाँ भान्जीलाई एकछिन भिडियो बनाउनु लगाएको। ल अब चाहिँ खाएपछि भेट्नुपर्छ। सबैजना खाएर स्ट्याचु भएर बसिरहेको छ त। ल अब साथीहरू म नि खाइसक्यो, अब चाहिँ घर जानुपर्ने हुन्छ।
बिस्तारै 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 त्यो अझै खा।
अघि आउँदा अन्त गुटुटु आएको, जाँदा एक्लै यहाँ लिटिङ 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 अब। औ आमामा ल अब आएँ खाएँ हिँडी पो गएँ म त। मेरो उता नगई नहुने भइगयो त। ल अब बस्यो। ल ल ठेस लाग्यो भने नि उठाइदिने छैन अब। अँ है अब हिँड्यो घरतिर। अनि अब गएर फुलचुङलाई नि रेडी पार्नुपर्ने हुन्छ, आफू पनि रेडी हुनुपर्ने हुन्छ। के गर्नु हौ, यस्तै छ। म चाहिँ खालि अरूकोमा यसो सघाउन आयो भने कहिले अन्तिमसम्म सघाउनै पाउँदिनँ क्या। अब अस्ति नै नि यहाँनिर मासतिर धान रोप्न आउँदाखेरि पनि त्यस्तै भयो, नरनमा नगई नहुने भएको थियो, गइ गएँ। अनि आज पनि अब रहर लागेर रोप्न आउँछु भनेर आएको, फेरि आज पनि बर्थडेमा जानुपर्ने भयो। यस्तै छ, के गर्नु है। अब ल साथीहरू, अब म चाहिँ जाँदैछु। ल साथीहरू, म चाहिँ घर अघि आइपुगिसकेको। अनि अब बिहान हिँडेको थिएँ नि त, त्यही भएर अनि अब माथि कस्तो बनायो के अब हेर्नुपर्ने हुन्छ नि त। अनि त्यही भएर आएर हेरेर पानीहरू अब सबै सकेको रहेछ। फेरि पानीहरू जोड्दा जोड्दा ओर्दा ड्रमतिर लाउँदा चाहिँ यतिखेर भइसकेको छ। अहिले चाहिँ 1 बज्न आँटिसकिसक्यो। अनि अघिसम्म त्यस्तो राम्रो घाम लागिरहेको थियो है। अहिले हेर्नु त, एक्कासी दिन यस्तो भइरहेछ। कोदो रोपेर आएको। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो? पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि यसरी नै हजुरहरूले साथ सपोर्ट गरिराख्नु होला भन्न चाहन्छु। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि सो यति भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।